साथीहरू, अहिले समाचार आएको छ, न्युजहरू आएको छ कि राष्ट्रपतिले यो अरू सबै कुरामा सहमति भयो, तर चाहिँ संसद विघटन गर्ने कुरामा चाहिँ सहमति भएको छैन भनेर न्युज आइरहेको छ र राष्ट्रपतिले मानिरहेको छैन भन्ने कुराहरू आइरहेको छ। यो हाम्रो मेन म्यान्डेट हुनु पऱ्यो। प्रधानमन्त्रीको भन्ने कुरामा भन्दा पनि पहिला चाहिँ यो संसद विघटन गर्ने कुरा हुनु पऱ्यो है। संसद विघटन एकदम इम्पोर्टेन्ट कुरा हो साथीहरू। यदि यो संसद विघटन भएन भने पछि समस्या पर्ने भनेको तपाईँ हामीलाई नै हो। जुन हाम्रो भाइ बहिनीहरूले त्यत्रो रगत बगाउनु भयो है, त्यो त्यसै खेर जान दिनु हुँदैन है त साथीहरू। यो संसद विघटन भएन भनेर त्यही चाहिँ यो अन्तरिम प्रधानमन्त्री बनाइयो बाइचान्स हामीले विदाउट संसद विघटन, पछि के हुन्छ त भन्दाखेरि यसको कुनै औचित्य हुँदैन है त। यो प्रधानमन्त्रीको, अन्तरिम प्रधानमन्त्री कुनै औचित्य हुँदैन त्यही संसद रहिरह्यो भने। र पछि इन फ्युचरमा आउने भनेको बहुमतको आधारमा है, यो एमाले काङ्ग्रेसकै पार्टी कार्यकर्ताहरू हो या चाहिँ यिनीहरू पुरानै नेताहरू आउने गर्दछ, आउनेछन्, पक्का हो यो। र यदि यस्तो भयो भने फेरि हामीले चाहिँ यो आन्दोलन गरेको, यत्रो भाइ बहिनीहरूले चाहिँ आफ्नो रगत बगाएको कुनै भ्यालु हुने छैन। त्यसैले मेन इम्पोर्टेन्ट टपिक के हुनुपर्छ भन्दाखेरि चाहिँ संसद विघटन हुनुपर्छ। हाम्रो चाहिँ जेनजीको लिडरहरूले कुरा गरेको मैले देखेँ सामाजिक सञ्जालहरूमा, उहाँहरूले प्रधानमन्त्री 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 हुनु पऱ्यो भन्नुभएको छ है। यसमा प्रधानमन्त्री भन्दा पनि ठिकै छ, प्रधानमन्त्री हुनु पर्यो, तर पहिला चाहिँ के हुनु पर्यो त भन्दा संसद विघटन मेन एजेन्डा हुनु पर्यो। मेन पोइन्ट भनेको संसद विघटन, त्यसपछि प्रधानमन्त्री है त साथीहरू। आज मैले सुनिरहेको छु कि 9 बजेपछि मिटिङ हुँदैछ भनेर, त्यसमा हाम्रो मेन एजेन्डा हुनु परेको के हो त भन्दा संसद विघटन। हामीले चाहिँ यो प्रधानमन्त्री उप प्रधानमन्त्री भनेर आफ्नै चाहिँ जेनजी भाइ बहिनीहरू आफै लडिराख्नु भएको छ, यो गर्नु हुँदैन। हामी चाहिँ युनिटी हुनु पर्यो, एकरूपता हुनु पर्यो, सबैलाई चाहिँ एकै ठाउँमा ल्याउनु पर्यो। जो जो लिडर हुनुहुन्छ उहाँहरू चाहिँ एकै ठाउँमा आएर फेरि यो लडाइँ झगडा गर्ने काम गर्नु भएन। यो कसैको पनि ज्यान जानु भएन, हाम्रो राष्ट्रिय सम्पत्तिहरूको चाहिँ नोक्सान हुनु भएन। र विभिन्न घुसपेट जति ढिलो गऱ्यौँ हामीले यसमा है, त्यति नै चाहिँ मान्छेहरू बिचमा घुस्ने सलबलाउने गर्दछ, बाहिर शक्तिले हस्तक्षेप गर्ने गर्दछ। र त्यसैले साथीहरू बी केयरफुल। हाम्रो टपिक, हाम्रो चाहिँ मेन एजेन्डा भनेको संसद विघटन हुनु पर्यो। विदाउट संसद विघटन हामीले चाहिँ यो यत्रो आन्दोलन गरेको, यत्रो भाइ बहिनीहरूले चाहिँ रगत बगाएको बेकार जानेछ। त्यसैले बी केयरफुल, संसद विघटन हुनु पर्यो है त।